प्रहरी हिरासतबाट बाहिरिएको सिसिटिभी फुटेज रवि लामिछानेकै भएको प्रमाणित। प्रहरी हिरासतमा रवि लामिछानेलाई भेट्न गएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहरासँग रवि लामिछानेले भने, फोटो मात्रै होइन दीपक, यिनीहरूसँग भिडियो पनि रहेको छ, यिनीहरूले भिडियो समेत रेकर्ड गरेका छन्। रवि लामिछानेले भने, दीपक यो सरिया मेरो टाउकोतिर रहेको छ, म यो हिरासतमा सुरक्षित छैन। दर्शकबिन, यति बेला रवि लामिछाने हिरासतभित्र सुतिरहेको गोप्य सिसिटिभी फुटेज बाहिरिएको छ। त्यो शङ्कास्पद तस्बिर रवि लामिछानेकै रहेको प्रमाणित भइसकेको छ। रवि लामिछानेको हिरासतभित्र सुतिरहेको शङ्कास्पद सिसिटिभी फुटेज प्रहरीले सार्वजनिक गरिरहँदा त्यो सुतिरहेको व्यक्ति रवि लामिछाने नै हुन् कि होइनन् भनेर बुझ्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहरा रवि लामिछानेलाई भेट्न हिरासतमै पुगेका छन्। उनले त्यो तस्बिर रवि लामिछानेकै भएको दाबी गरेका छन्। उनले हिरासत बाहिर आएर भनेका छन्, त्यो भाइरल भएको फोटो रवि दाईकै हो। कतिपयले त्यो तस्बिर फेक भन्दैछन्, तर फेक होइन, किनभने भर्खरै मात्र म रवि दाईलाई भेटेर आएको छु। उहाँले नै त्यो मै हुँ भनेर भन्नुभएको छ। त्यहाँ भएका सम्पूर्ण किताबहरू पनि तिनै भएको कुरा रवि लामिछानेले हिरासतभित्र बताउनु भएको छ। त्यति फोटो मात्र नभएर प्रहरीले आफ्नो भिडियो समेत खिचेको कुरा रवि लामिछानेले दीपक बोहरासँग बताउनु भएको छ।
नमस्ते। प्रहरी हिरासतमा भाइरल भएको रवि दाईको फोटो रवि दाईकै हो। कतिपयले त्यो फेक भन्दैछन्, तर फेक होइन। भर्खरै मात्र मैले रवि दाईलाई भेटेर आएको छु। ती माथिका किताबहरू पनि तिनै हुन्। रवि दाईले भन्नुभएको छ, यो फोटो भाइरल भइसकेपछि दीपक यो सिरानीमा यो सरिया यो छ, म सुरक्षित छैन, मेरो टाउको त्यसतर्फ छ। यिनीहरूले त्यो होइन, भिडियो पनि छ, भिडियो पनि खिचेको छ, रेकर्ड गरेको छ। रवि दाईले भन्नुभएको छ त्यो फोटो रवि दाईको हो र त्यो प्रहरी बाहेक कसैले खिचेको हुन सक्दैन, किनकि हामी प्रहरी हिरासतमा जाँदाखेरि हाम्रो मोबाइल, हाम्रो घडी, इभन पेपर शुद्ध भित्र लग्न दिइँदैन। त्यो प्रहरी बाहेक अरू कसले गर्न सक्छ र? त्यस्तै अर्को कुरा आएको छ, त्यहाँ भएका केही किताबहरू के हुन् भन्ने प्रश्न उठेको छ। एउटा चाहिँ त्यो किताब देखिएको माथिको चाहिँ the art of war, Chinese राइटरको famous किताब हो। यो चाहिँ विश्वका विभिन्न भाषाहरूमा ट्रान्सलेट गरिएको छ। त्यसै त्यो माथि नै देखिएको एउटा बुक छ the age of revolution, त्यो चाहिँ फरिद जकारिया भन्ने राइटरको हो। रवि दाईले अहिलेसम्म प्रहरी हिरासतमा 17वटा भन्दा नेपाली र विदेशी राइटरको गरेर 17वटा भन्दा बढी किताब पढिसक्नु भएको छ। र यो फोटोको विषयमा नेपाल प्रहरीले अनुसन्धान गर्नेछ र कसले खिचेको हो, किन सार्वजनिक गरेको हो, त्यो पनि आउनेछ।
दर्शकबिन, रवि लामिछानेको उक्त तस्बिर प्रहरी बाहेक अरू कसैले पनि खिचेको हुनै सक्दैन, किनभने हामी कोही पनि व्यक्ति बाहिरबाट भेट्न जाँदाखेरि प्रहरीले सबै कुराहरू सर्च गरेर मोबाइल, घडी लगायतका इलेक्ट्रिकल सामानहरू, इभन पेपर समेत बाहिरै राख्न लगाउँछ। बाहिरबाट गएको कोही व्यक्तिले यस्तो तस्बिर खिच्नै सक्दैन। त्यही भएर यो तस्बिर प्रहरीले नै खिचेको हो भन्ने कुरा प्रुभ हुन्छ। दीपक बोहराले भनेका छन्, रवि लामिछानेको टेबलमा देखिएका किताबहरू रवि लामिछानेकै हुन् र सबैभन्दा माथि देखिएको किताब the art of war Chinese लेखकले लेखेको किताब हो। यस्तै अर्को सबैभन्दा माथि देखिएको किताबको नाम हो the art of revolution, जुन किताब फरिद जकारिया भन्ने राइटरले लेखेका छन्। रवि लामिछानेले अहिलेसम्म हिरासतमा नेपाली र विदेशी राइटरहरूले लेखेका 17वटा भन्दा बढी किताबहरू पढिसकेका छन्। तिनै किताबहरूमध्येका केही किताबहरू हुन् हिरासतबाट सार्वजनिक भएको रवि लामिछानेको फुटेजमा देखिएका किताबहरू। दर्शकबिन, यस्तो तरिकाले त रवि लामिछाने हिरासतभित्र कुनै पनि हालतमा सुरक्षित छैनन् भन्ने कुराको प्रष्टै पुष्टि हुन जान्छ। यसमा पनि सिरानीपट्टिको भागमा सरियाहरू रहेछन्। त्यही कारणले पनि रवि लामिछाने आफैले आफू हिरासतमा सुरक्षित नभएको कुरा बताएका छन्। त्यो तस्बिर रवि लामिछानेको भएको कुरामा दुईमत छैन, किनभने एकजना व्यक्ति एकदमै बाक्लो सिरक ओढेर सुतिरहेका छन्, त्यसमा पनि टोपी लगाएर सुतिरहेका छन्। त्यो तस्बिर जाडो सिजनको हो भन्ने कुरा प्रष्टै भइरहेको छ, किनभने अहिले पनि जाडो सिजन चलिरहेकै छ, पुसको महिना चलिरहेको छ, एकदमै जाडो हुन्छ। भित्ताको कलर हेरेरै थाहा हुन्छ त्यो हिरासत हो र त्यो सिसिटिभी फुटेज नै हो भनेर। रवि लामिछानेले हिरासतभित्र नेपाली र विदेशी राइटरका धेरै किताबहरू पढिसकेका छन्। उनको टेबलमा अवश्य नै किताबहरू हुन्छन्, त्यहाँ पनि टेबलमा त्यस्तै किताबहरू हामी देख्न सक्छौँ। दर्शकबिन, तपाईँहरूले त्यो तस्बिरलाई राम्रोसँग निहालेर हेर्नुभयो भने रवि लामिछानेको अनुहार जसको तस प्रष्टै हुन जान्छ। तपाईँहरूले प्रष्टै रवि लामिछानेको अनुहार चिन्न सक्नुहुन्छ। यसैबाट पनि पुष्टि हुन्छ कि त्यो तस्बिर रवि लामिछानेकै हो।
त्यसमा पनि दीपक बोहरा रवि लामिछानेलाई भेट्न पुगेर हिरासत भित्रैबाट सोधेर पुष्टि गरिसक्नु भएको छ कि त्यो तस्बिर रवि लामिछानेकै हो। दर्शकबिन, रवि लामिछानेको त्यो तस्बिर किन सार्वजनिक गरियो? प्रहरीले के उद्देश्यका साथ त्यो तस्बिर खिच्यो र सार्वजनिक गर्यो? यस विषयमा प्रहरीले स्पष्टीकरण दिनुपर्छ। प्रहरीले गलत गरेको हो, यसमा कारबाही हुनुपर्छ। रवि लामिछानेको सुरक्षाको ग्यारेन्टी प्रहरीले लिनपर्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँहरूको धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।